परम्परागत कृषिमा निर्भर रहँदै आएका छत्रेश्वरी गाउँपालिका 3 गुराँसेका कृषकहरू व्यावसायिक कृषि खेतीमा आकर्षित भएका छन्। गहँु, मकै र आलु सहितका परम्परागत खेती गर्दै आएका कृषकहरू मेहनत गरेर भए पनि आम्दानी कम हुने भएपछि त्यसलाई छोडेर नगदी बालीतर्फ आकर्षित भएका हुन्। किवि खेतीबाट राम्रो आम्दानी पाउन थालेपछि खेती गर्नेहरूको संख्या दिनानुदिन बढिरहेको छ।
सबैजनाले गाउँमा टोटल हाम्रो लगभग 3500 4000 भन्दा माथि बिरुवा चाहिँ गाउँमा फल्ने भइसकेको छ। अब हाम्रो लक्ष्य भनेको यो गाउँलाई पुरा किवीको पकेट क्षेत्र एउटा ब्लक बनाउने प्लानमा छौँ हामी चाहिँ। अब सबै टोटल गत सालको आम्दानी र मेरो प्लस गरेर मैले 75 लाख बराबरको इन्भेस्ट यही हाइटेकमा गरेँ। मेरो टोटल आम्दानी 45-50 लाख भयो।
2068 सालबाट व्यावसायिक किवि खेती सुरु गरेका गुराँसेका प्रेमबहादुर योगी किवि खेतीका लागि गाउँकै उदाहरणीय बनेका छन्। किवीमा रोग कम लाग्ने र एकपटक लगाएपछि 60-70 वर्षसम्म आयु हुने भएकाले किवि खेती सहज रहेको योगीको भनाइ छ। योगीले गाउँ भित्राएको किवि खेती अहिले गाउँका करिब 90 घरधुरीमा विस्तारित भएको छ। कसैले व्यावसायिक रूपमा खेती गरिरहेका छन् भने कसैले आंशिक रूपमा किवी लगाएका छन्। योगीले भने करिब 35 रोपनीमा लगाएका 4000 बढी बोटले उत्पादन दिने भइसकेका छन्। योगीले हेवार्ड, डेलिसियस, मुन्टी, ब्रुनो जातका किवी लगाएका छन्। आफ्नै बुबाको कृषि फर्मबाट प्रेरित भएका योगीले काठमाडौँमा 35 दिने तालिम लिँदा नेपालमा नयाँ भित्रिने फलफुलहरू एभोकाडो, किवी, ड्रागन फ्रुटका बारेमा जानकारी पाएका थिए। 32 बोट लगाएर सुरु गरेका उनको बगैँचामा अहिले करिब 650 बोट उत्पादन भएका छन्। किवी किन्नका लागि काठमाडौँ, पोखरा, विराटनगर, बुटवल र नेपालगञ्जबाट व्यापारीहरू पुग्ने गरेको योगीको भनाइ छ।
यो किवी खेती गर्नलाई समस्या, मेन समस्याको भनेको के छ भने यो बिरुवालाई माथि स्ट्रक्चर बनाउनलाई पोल, त्यसपछि बिरुवालाई सिँचाइको लागि पानीको व्यवस्था हैन, अनि त्यसपछि तपाईँको यो बिक्री वितरणको लागि समस्या छैन। बिक्री वितरणको लागि क्वालिटी राम्रो हुनु पऱ्यो, गुणस्तर राम्रो हुनु पऱ्यो, बजारमा आइहाल्छ, केही तनाव छैन। र प्राविधिक किवी सम्बन्धीको दक्ष प्राविधिक चाहिँ एउटा यो क्षेत्र जहाँ किवीको चाहिँ पकेट क्षेत्र अथवा ब्लक बन्छ त्यहाँ चाहिँ एउटा प्राविधिक, दक्ष प्राविधिक किवी सम्बन्धी फलफुल सम्बन्धीको प्राविधिकको आवश्यकता छ।
गाउँमा केहीले किवी टिपेर निकासी गरिरहेका छन् भने अधिकांशले भर्खर टिप्न सुरु गरेका छन्। योगीकै अगुवाईमा गुराँसेका कृषकले 1.5 करोडको लागतमा हाइटेक नर्सरी स्थापना गरेका छन्। कर्णाली प्रदेश अन्तर्गतको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको 50% अनुदान र आफ्नो व्यक्तिगत 50% लगानीमा हाइटेक प्रविधिबाट बनेको नर्सरी स्थापना गरेका हुन्। यो वर्ष करिब 1.5 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य रहेको योगीको भनाइ छ। यो हिउँदे र वर्षे फलफुल बिरुवाको उत्पादन गर्ने एकमात्र नर्सरी हो। करिब 35 रोपनी क्षेत्रफलमा हाइटेक नर्सरी र किवी खेती गरेका योगीले यो सिजनमा 40 लाख बराबरको बिरुवा र 15 लाखको किवी बिक्री गर्ने अपेक्षा राखेका छन्। गाउँमा किवी खेतीका लागि चाहिने सिँचाइको सुविधा, पोल तथा फलफुल सम्बन्धी दक्ष प्राविधिक उपलब्ध भए उत्पादनमा अझै वृद्धि गर्न सक्ने किसानहरूको अपेक्षा रहेको छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।